सोल्टी हो एक्सपर्ट चाहिँ।
होइन आगो।
कहाँ तल हाल्छ आगो? आ एक्सपर्टै हुनुहुँदो रहेछ यार। यहाँ हाल्ने हो यहाँ।
मलाई त्यस्तै लाग्यो क्या।
गरिहाल्छ नि। ल छिटो गर्नु।
लाइट अफ हुँदैछ।
फेरि फिला हो नि फिला।
हजुर।
अहिले समय पछि फिला हो नि फिला हो।
तर फिला त सही सही छ नि, पाएको पनि होला हौ। हजुर।
पानी चाहिँ तर दुई एक जारै लिएर आउनु पर्ला।
अँ।
गाँजाली साथमा निस्केको म त 12 बजे ओहो। हामी चाहिँ अन the spot मासु पोलेर खान जाँदैछौँ। के अरे अल्यानको मुबधरा भन्ने ठाउँमा। तपाईँहरू पनि आउनुहोला। हामीले कसरी मासु बनाएर खाँदो रहेछ हेर्नलाई। हामीले चाहिँ यी पानी बोकेका छौँ, यी गिटार बोकेका छौँ, अनि आधी रातमा हिँडेको छौँ। अनि अर्को चाहिँ उतै गएर देखाउँछु तपाईँहरूलाई। पहिल्यै तपाईँ छिटो छिटो भागेर टोइलेट देखाउनु अगाडि छ।
ल हेलो नमस्ते सबैजनालाई। यहाँ देखिहाल्नुभयो सोल्टीले बोल्नुभयो होइन। आज चाहिँ हावा तालमा भनौँ कि के तालमा हो, प्लानै बेगर हामी आज चाहिँ बाहिर निस्किँदैछौँ होइन त सोल्टी?
अगाडि।
विदाउट प्लान होइन त?
ए कान्छी पनि रहेछ नि त उता।
अनि बाहिर 12 बजिसकेको छ, यहाँको 12 बजिसकेको छ, 12:30 हुन आँटिसक्यो, त्यही पनि हामी बाहिर निस्केको छौँ सोल्टी ट्याक्कसँगले। ल यहाँ चाहिँ दाजु बसिसक्नु भएको रहेछ, दाजु र सोल्टी। हाई हाई भन्दैन।
हेलो।
यहाँ चाहिँ सामान हाल्दै हुँदो रहेछ। गिटार त अगाडि नै राख्नुपर्छ हौ।
फुट्दैन।
त्यही त अगाडि बोक्नुपर्छ भनेको त नि।
हाल यो चिज।
हजुर भरे त ऊ त हुन्छ होला नि त।
अहिले डिकीमै।
राई दाईको नम्बर कति हो प्रकाश?
गाइदिनु त ल।
गीत गाउँदा नि त्यो भान्जा।
गाउनु न हौ। हजुर।
गाउँदै थियो त।
तिजको रहर भन्दै हुन्थ्यो त।
तिजको रहर आयो बढी ट्याप गर नि तिमी। तिजको रहर
एउटा साडी लिएर आउनु बासाको साडी लगाएर नजानु।
ताली। हजुर।
स्वर मिलेन यार।
गाउँ सहर मिलेर दिदी र बहिनी आउन छौँ
ए हो। मिलेर
मिली जुली त्यसपछि आउँदैन।
हाम्रो सोल्टी चाहिँ गीत पनि गाउनुहुन्छ है, बाबाले प्रकाश सोल्टी चाहिँ होइन, मान्छे त्यस्तै गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ।
यो
हामी चाहिँ अब
गोरु गीत पनि गोरु भन न।
हामी अब निस्किसकेको छौँ बाहिर। ल फाइनली हामी चाहिँ आइसकेको छौँ यहाँ जाफिल हफिजको डाँडा मुनि। यो चाहिँ त्यहाँ चाहिँ भन्छ होइन, त्यो एरियाहरूलाई चाहिँ भन्छ जाफिल हफिज, अलेनको अग्लो चुचुरो। पुल रहेछ ट्याक्कसँगले होइन, पुल पुल। यतातिरको खोला चाहिँ यस्तै हुन्छ है खोला। ल यो चाहिँ कटेरो रहेछ। आइपुग्यो होइन? हजुर कस्तो भइरहेको त?
रमाइलो भइरहेछ।
हजुर।
रमाइलो भइरहेछ।
ल यहाँ चाहिँ सोल्टी र मामाले तर्के पर्दै हुनुहुन्छ। हजुर को एक्सपर्ट चाहिँ को छ यसमा आगो बाल्नेमा? सोल्टी हो एक्सपर्ट चाहिँ।
होइन आगो।
कहाँ तल हाल्छ आगो? आ एक्सपर्टै हुनुहुँदो रहेछ यार।
यहाँ हाल्ने हो, यहाँ।
मलाई पनि त्यस्तै लाग्यो क्या।
त्यहाँ त अनि सक्दैन नि त, डरिहाल्छ नि सोल्टी यार।
यहाँसम्म त कहाँ आगो बल्छ भ्याउँछ त।
यहाँ कहाँ हाल्छ? यहाँ चाहिँ कसले यहाँ आउनु न। कोहीलाई यहाँ हाल्नु अरे हौ।
कोइला यहाँ कहाँ यहाँ हो,
हाल
प्रकाश
उतातिर झरेको चाहिँ यहाँ राख्ने हो।
त्यो त डस्ट झर्ने ठाउँ हो यो त।
मैले सुट किनेर ल्याएको
झन् एक्सपर्ट भयो भनेर त। ल आगो बाल्नु पनि यहाँ चार चारजना चाहिन्छ।
के गर्नु
ल यहाँ चाहिँ आगो बाल्ने तर्खर हुँदैछ चट्टसँगले। एक्सपर्ट मान्छे नै चाहिने रहेछ दाजु चाहिँ, यस्तोमा पुरै एक्सपर्ट हुनुहुन्छ होइन दाजु?
हो नि,
हजुर
35,000।
हो त्यही बाल।
के
एउटाले यहाँ एउटाले त्यहाँ।
त्यो त गाह्रो छ।
नखिचाउ न, नखिचाउ न एकछिन पर्ख।
एक्सपर्टलाई दिनु न।
यहाँ त्यता हात जाला नि त्यो।
मान्छे नजाओस् न।
प्रकाश सोल्टीले झन्डै तल बालिदिनु भएको यार।
यहाँ उयो ए सोल्टीले भिडियो गरिरहेछ।
आगै बोलेन अनि।
त्यसले दाजुले बालिसक्नु भएको छ तल है, फेरि आगो चाहिँ
डरोस् फ्यान्नै फ्यान्नै भनेर लिएर आएको मैले।
हजुर तलबाटै झुस्दिनु न यता तलबाट।
तर दौरा सौरा भए तलबाट
तलबाट कहाँ हुँदैन, माथि नै हाल्नुपर्छ।
पर्ख न हौ एकछिन,
हुने थियो।
सल्किँदैन हौ तलबाट।
पर्ख न यार।
आगो सल्काएको नि त हावा दिँदैन नि त मलाई।
होइन कतिको दाजु एक्सपर्ट हुनुहुँदो रहेछ आगो बाल्नेमा।
110% सोल्टी।
फोन गरेर जेल लिएर आऊ भन्नुपर्छ त्यो आगो बाल्ने जेल।
ल दाजुले बाल्नै हुन्छ जस्तो छ यसो हेर्दाखेरि होइन।
त्यो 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 मासु छोपेको प्लास्टिक पनि लिएर आउँदो।
बाँध्नै पर्छ क्या, बाँधेरै खाने।
यस्तो छ हामी बसेको भ्यू चाहिँ होइन त सोल्टी?
हो यार, कति राम्रो आउँदो रहेछ हौ तपाईँको त।
हजुर यसो देखाइदिनु सर र
यो सबै हाम्रै हो फेरि।
यताबाट यसो सर र देखाउनु त।
यो चाहिँ पहिला नै मेरो बाजेले किनेर राखेको, यो चाहिँ मेरो बाजेले किनेर राखेको यो चाहिँ पहिला।
के चाहिँ कुन चाहिँ यो? ल यो चाहिँ
नाति आउँछ भनेर। प्लास्टिक पनि सोप चाहिँदैन होला।
फोहोर हाल्न चाहिन्छ इलेक्सनमा, राखेर राम्रोसँग।
ए टाउको त आफै बल्छ जस्तो छ त।
अब त आफै बस्छ।
हावा फेरि हावा पनि फेरि बबाल आइरहेछ होइन है।
त्यसरी होइन, यहाँबाट खोला न।
हजुर होइन समाउनु पर्दैन अहिले। म भनेको आज भिडियो मात्रै बनाउने हो क्या, म केही छुँदिनँ। हजुर होइन त।
बालेको कसले?
ल फाइनली दाजुले बनाइसक्नुभयो होइन।
पहाडी मान्छे पो त हौ।
ल आगो बाल्नेमा चाहिँ एक्सपर्टै हुनुहुँदो रहेछ दाजु होइन।
भात खाएर मासु भात गम हान्नुपर्ने
मैले मेसेज गरेको थिएँ त अनि। ल यहाँ चाहिँ सोल्टी र दाजुले स्टार्ट गरिसक्नु भएको रहेछ, हुँदैछ।
ए फेरि फिला हो नि फिला।
हजुर
अहिले समय पछि फिला हो नि फिला हो। अहिले त मास टुक्रा मात्रै छ नि त।
दाजुले तरतिब चाहिँ खत्रै गर्दै हुन्छ, हावाले गर्दाखेरि पनि है, हावाले डिस्टर्ब हानिरहेको छ क्या।
साइड साइडमा मात्रै हानेको क्या, हावाले झन्
होइन होइन, हावाले एकदम सही गरेको। हावा भयो भने त हाम्रो गाँड फाटिन्थ्यो।
हावाले सही गर तर छिटै उतो हुन्छ क्या, फेरि सकिन्छ। ऊ यसरी हावाले बार्बिक्यू नाइट होइन दाजु?
यहाँ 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 यहाँ
यस्तो भइसक्यो रातो दामी। अन्त सोल्टी
अँ सोल्टी
लेट नाइट बार्बिक्यू।
है, तर खतरा भएको छ सोल्टी यार है,
हजुर
खतरा भयो क्या। तर हेर्नु न, खतरा डाइनोसरको फिला जस्तो भयो।
डाइनोसरको फिला अरे, तर फिला त सही सही छ नि, पाएको पनि होला हौ। हजुर पाके, म त पाके पाके जस्तो देख्छु त। आज चाहिँ विदाउट प्लान एक्कासी होइन लेट बार्बिक्यू नाइट भइरहेछ हाम्रो होइन त। यसो भन्नु न हौ, बोल्नु न।
होइन होइन, अब त मेरो बोली हराइसक्यो सोल्टी।
किन किन हौ
साला कुखुरा त जिउँदैछ क्या हो सोल्टी।
जिउँदैछ अरे। ल दामी हुँदैछ यताबाट दामीमा।
विथ भ्यू पनि उताबाट यताबाट खिच्दा चाहिँ यताबाट दामी भ्यू पनि आउँछ होइन पछाडिको।
त्यसले भएन नि, यसले यो
ल यो सोल्टीलाई चाहिँ स्पेसल कपमा एक प्याक घाँटी चिसो बनाउनलाई।
के हो यो?
यो मेड इन UAE cup हो।
यो खोकेको दबाई
खोकेको दबाई।
खोकेको दबाई।
मिठो हुन्छ, रम हो। खोकेको दबाई। ग्लास पनि खतरा बनाइदियो नि। फाइभ स्टार होटल पनि यस्तो राम्रो ग्लास पाउँदैन हौ।
अँ।
लु यति मात्रै खानु, धेरै नखानु। त्यो घाँटी पनि ठिक हुन्छ।
ल यो चाहिँ जुस है, कोला।
दिन्छौ त्यो क्याफेटेरियामा जाउँ न।
ल छिटो गर्नु।
Light off.
ओइज के बोक्नु भयो हौ सोल्टी यो?
ल एउटा पिस चाहिँ फाइनली होइन, एउटा पिस चाहिँ फाइनली भइसकेको छ, तर झल्का झन्डै डढेछ हौ।
रेडी।
ल छोरीहरूलाई लगाएर दिउँ।
एउटा टुप्पो हुन्छ नि क्या,
ल यो चाहिँ आइसकेको छ। ल
यो चाहिँ दामी पाएको छ, यो चाहिँ अलिक बेसी नै ठुलो भयो कि।
यो पनि आयो, यो पनि पाएको होला, हल्का डढेको मात्रै हो बाहिर बाहिर।
कोइलाभन्दा कालो छ त।
मेस चाहिँ मिठो छ नि। कस्तो हुँदैछ त दाजु?
यो भएन खोइ छोडी।
हजुर होइन म त खाएको अघि।
तपाईँ पनि खानु न, चाख्नु चाख्नु चाख्नु।
आमामा चितेबाट मिठो हुन्छ होला।
ओहो पाएछ हौ भित्र त।
कोही त उसमा मासुमा लेमन थियो नि छोल्टी, लेमन निचार्नु।
त्यो निचारिसकेको मलाई। ल इन्जोय इन्जोय हान्नु।
ल प्रकाश भान्जा नि खानु ल।
त्यो त पोलेको होइन, पोलेको मासु भयो।
म चाहिँ एउटा पिस यहाँ पनि हुँदैछ अब लगभग, यहाँ पनि छ थोरै।
मिसिनबाट पहिला अन्डा हुन्छ, अन्डा मेसिनमा हाल्छ, त्यसपछि चल्ला जन्माउँछ।
ब्रोइलर कसरी बनाऊ अरे?
चल्ला जन्मेको 20 दिन 21 दिनपछि तिनीहरूले खोरमा सार्छ। खोर मतलब त्यो धानको
लाइट
अन्डा चाहिँ कहाँबाट आयो त भन नि त।
त्यो अन्डा चाहिँ त्यो चाहिँ कहाँ हो?
यहाँ ब्रोइलर कसरी आयो भन्ने कुरा हुँदैछ है।
ब्रोइलर आयो कि ब्रोइलरमा चल्ला आयो कि अन्डा आयो?
ल मैले तिमीले भनेअनुसारले मैले माने, अन्डालाई चल्ला बनायो, चल्लाबाट
कुखुरा आयो कि अन्डा आयो?
ऊ त्यो त्यता एउटा डाँडा त्यहाँ जति त्यो निपाउँछु।
ब्रोइलर बनायो, मैले माने। अन्डा चाहिँ कहाँबाट आयो त?
ल म आइहालेँ, ल म यहाँ आइहालेँ।
ल तिमीलाई
अनि त्यो त पहिल्यै भन नि मलाई।
ल जाउँ न त सँगै। कस्तो हुँदैछ त बार्बिक्यू नाइट सोल्टी?
बार्बिक्यू पार्टी एकदम बवाल हुँदैछ हाम्रो होइन। अहिले हामी चाहिँ अलाइनको एकदम चिसो ठाउँ भन्ने चिनिन्छ यो मुबजार। मुबजार उ त्यो डाँडा चाहिँ जेफेला डाँडा भनिन्छ अलाइनको सबभन्दा चिसो ठाउँ यो
जाफेला यो युएईकै अग्लो डाँडा नि यो होला नि होइन?
होइन।
हो नि।
सबभन्दा युएईको सबभन्दा अग्लो डाँडा चाहिँ रसल सेलमा छ, फुजेरामा हो।
ए यो चाहिँ अलेनको?
यो चाहिँ अलाइनको कति छ हौ, त्यस्तै 4000 फिट माथि मात्रै छ। अहिले यहाँ चाहिँ पहिला चाहिँ गाडी पनि जानु, पहिला गाडी मात्रै जान्थ्यो, अहिले चाहिँ पाइदल यात्री पनि बनाएको छ हो यहाँबाट।
माथि हेर्न सक्नुहुन्छ हौ।
तर पाइदल यात्री चाहिँ रात परिसकेपछि जान दिँदैन। बिहान कति 6 बजीदेखि र बेलुका 6 बजी पछाडि चाहिँ जान पाउँदैन त्यो डाँडामा। दिउँसो चाहिँ तपाईँ जान सक्नुहुन्छ पाइदल यात्रामा माथितिर।
पैदल यात्रा पनि छ माथि, ट्रेकिङ पनि भयो, ट्रेकिङको लागि।
पहिला माथिसम्म चाहिँ जान पाएन, ऊ त्यहाँ आधी डाँडासम्म चाहिँ गएको थियो म पहिला। अब चाहिँ धेरै दिनपछि मासु पोलेर आएको छ, ठिकै छ। अहिले अलिकति हामीले गोर्खालीले खाने चिजहरू अहिले खाएको छ, जाँगर चल्यो भने माथितिर गइन्छ।
पानी जुस हो, पानी हो, पानी त्यही भएर पानी लिनु
यहाँ हेर्नुहोस्, हाम्रो नेपालमा के हुन्छ सोल्टी, जहाँ गए कहाँ पैसा नतिरी के अरे के भन्छ पहिला सुरु जलस्रोत भएको पहिलो देश के अरे सबभन्दा जलस्रोत भएको नम्बर 1 हाम्रो देश।
पाइँदैन।
त्यही देशमा पानी किनेर खानुपर्छ।
जलस्रोतमा, जलस्रोतमा
यहाँ हेर्नुहोस्, जहाँ प्रत्येक 5 मिनट 3 मिनटको बाटोमा यसरी कुलर भन्छ यसलाई कुलर भन्छ। यो पानी हामीले निकालेर सिधै खान सकिन्छ। यो छ नि पुरै फ्रिजको एकदम चिसो पानी हो।
डाइरेक्ट प्युरिफाई पुरै भएको छ 100% या।
हेर्नुहोस्, जुन चाहिँ देशमा एउटा पानी कहीँ पनि छैन, एउटा समुद्रबाट
समुद्रबाट पुरै प्युरिफाई गरेर सबै होइन,
केमिकलहरू हालेर छानेर हेर्नुहोस् यस्तो बनाएको छ। हाम्रो जमिनबाट उम्रेर प्योर खाने ठाउँमा पनि केही उपलब्ध गर्न सकेको छैन।
आउँछ र पनि छैन। खाइदिनु न त ल,
हेर्नुहोस्,
खोइ मलाई पनि दिनु त, म पनि खाइदिन्छु, चाखिदिन्छु।
एकदम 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 चिसो छ, आनन्दको। ल हेर्नुहोस्, यो त भर्खर मूल त्यो खोल्साबाट आउँछ नि मूल, चिसो एकदम मिठो क्या।
त्यही त, चिसो त लास्ट दामी है।
हो, त्यस्तै टेस्ट छ यसको।
त्यही त, मैले त नोटिसै गरेको थिइनँ यो यस्तो छ। अहिले यार यहाँ चाहिँ हाम्रो त यहाँ त सबै अब सिस्टमेटिक तरिकाको छ नि त सोल्टी, नि त सबै कुरा सिस्टमेटिक। अब यहाँ पार्क हेर्नु न, सबै सिस्टमेटिक तरिकाले छ अब ट्याक्कसँग।
अहिले हेर्नुहोस्, अब हाम्रो नेपालमा भए भए यो पार्कमा त ऊ एउटा एउटा नाङ्लो अथवा थुन्से बोकेर साग बेच्न थाल्थ्यो, केही बेच्न थाल्थ्यो। अहिले हेर्नु न यहाँ, ल हेर्नु यहाँ डेभलप भएको ठाउँमा पुरै
पुरै सिस्टमेटिक छ।
घाँसको पनि इज्जत छ है फेरि। बरु मान्छेको भन्दा यतातिर चाहिँ घाँसहरूको बोटहरूको यतातिरको बरु धेरै भ्यालु छ है फेरि।
रुखपात बोट बिरुवाहरूको
एउटा अब मान्छे हान्यो भने सिधै हस्पिटल लगिन्छ। बोट बिरुवाको पात मात्रै टिप्यो भने नेपाली लगभग 4000 भने कति हो, ए 1000 भने कति हो, लगभग 40 35,000 होइन, 35,000 नेपाली फाइन छ यार।
यहाँको 1000 40,000। अब यहाँ हेर्नु डस्टबिन पनि ठ्याक्क यहीँ रहेछ, ठ्याक्क डस्टबिनमा फोहोर फाल्ने, पुरै सिस्टमेटिक छ। त्यही भएर त देश अगाडि छ त, होइन त? यस्तै छ। अब लगभग हामीले पनि अब लास्ट छ बाँकी, लगभग सकियो होला होइन।
ए यादै गरेन यार।
ल यो चाहिँ हाम्रो लास्ट हो है। ल
औँसीको रातमा गाँजाली साथमा निस्केको म त 12 बजे। ओहो
साइडबाट यो भन्नु न मामा,
यो युट्युबमा आउनु पर्यो भोलि होइन?
होइन? ल सोल्टीले दामी गीत गाउनु भयो। यो चाहिँ मासु अझै हुँदैछ।
नेपाल आइडल पनि फ्लप खान्छ तिम्रो अगाडि। यस्तो भेप्छ।
तिनीहरूको कामै छैन है।
ल फाइनली अब हामी चाहिँ यहाँबाट खाएर निस्क्यौँ भन मामा।
मोमो टक्क होइन।
कस्तो भयो त खुवाइ
या के अरे?
मासु खुवाइ कस्तो भयो भनेको?
ए अँ, रमाइलो भयो, ठिकै हो, रमाइलो भयो।
ल अब चाहिँ हामी लागिदिनुपर्छ।
ए पानी एकचोटि पानी हालिदिनु।
फाइनली हाम्रो पार्टी सक्यो।
ल भन्नु न त
अब चाहिँ हामी घर जाँदैछौँ। अहिले बाटोमा हामी के के खान्छौँ, के के गर्छौँ, तपाईँहरूले टु बी कन्टिन्यू त्यसमा देख्न पाउन सक्नुहुन्छ।
फाइनली के अरे यहाँबाट चाहिँ हामी अब
के को युट्युबमा
त्यहाँ हुक्का तान्न जाँदैछौँ।
कहाँ हो?
बरु थोरै हुक्का तान्न जानुपर्छ सोल्टी त।
हुक्का तान्नु भनेर हौ, हुक्का कहाँ तान्नु होइन, अब सुत्नुपर्छ भोलि बिहान मर्निङ ड्युटी छ अनि कहाँ हुक्का तान्नु। ल अब चाहिँ हामी फाइनली यहाँबाट निस्किसकेको छौँ होइन। अन्त सोल्टे ल अहिले अब कता कता के के हुन्छ अहिले हेर्दै जाउँ। ल अहिले चाहिँ हामी निस्क्यौँ।
त्यो उसमा जाउँ न।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मिठा झझल्कोहरू सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। धेरै धेरै आउँछ मनमा
कस्तो घाँटी हेलो। ए हामी चाहिँ खालिपासी त्यो आलु पराठा खाने अरे, त्यही भएर
मिठा मिठा झझल्कोहरू सधैँ सधैँ गीत बनेर,
के मासु होइन, आलु पराठा खाएर आइहाल्ने यार खालिपासीबाट।
कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर।
ल राख न, यहाँ गीत गाउँदैछौँ हामी तिमीले। ल ल केटा ल सुरु। अब आइसक्यो। एकछिन टाइम लाग्छ त।